नेवा जनता के हो? या नेवा बाहेक सम्पूर्ण अन्य जनताले बुझ्नुन्, बुझुन्, सुनुन्, बुझुन्। नेवा यो धरतीका पुत्र हो, धरतीका सन्तान हो, धरतीबाट उब्जेको महान राष्ट्र हो नेवा। नेपाल राज्यको गौरवशाली जग हो। नेपाल राज्यको श्रीपेजदेखि, नेपाल राज्यको शिरदेखि पैतालासम्म आज नेवाको संस्कृति, ज्ञान, परम्परा, भूमि, सत्ता, शक्ति, पैसाले यो देश बनेको छ। म सिन्धुपाल्चोकबाट आएको तामाङ, म सिन्धुपाल्चोकबाट आएको तामाङलाई यो नेवा पूर्वजले, नेवा पुर्खाले यो तपाईँको नेवा भूमिमा मलाई 35 वर्षदेखि अध्ययन गर्ने, व्यवसाय गर्ने, आफ्नो जीविकोपार्जन गर्ने, आफ्नो सन्तान स्याहार्ने, आफ्ना जीवनलाई अगाडि बढाउने, नाता इष्टमित्र सबै कायम गर्ने, जात्रा मात्रा सबै कायम गर्ने जुन भूमि तपाईँले दिनुभयो, नेवा, तपाईँ नेवा जनतालाई र तपाईँको पुर्खालाई म यहीँबाट 10 औँला जोडेर सलाम गर्न चाहन्छु। र म मुठी उठाएर भन्छु, नेवा एउटा नेवाको घर भत्काएर हेर, सिंहदरबार भत्काउनलाई बुद्धछिरिङ सबभन्दा अगाडि शहीद हुन तयार छ। नेवा पूर्वजलाई म 10 औँला जोडेर प्रणाम गर्न चाहन्छु र यो शब्दलाई म मेरो मुठी देखाएर भन्न चाहन्छु, एउटा नेवाको घर भत्काउने धृष्टता गरेर बालेन शाह लगायत दलालीहरू, तिम्रो छातीमा, तिम्रो छाती सिंहदरबारमा हाम्रो जनताको बुट र हाम्रो जनताको ताकतले तिम्रो सबै सत्ता भत्काइदिनेछ। त्यसको लागि यो तामाङले कुनै जमानामा जङ्गबहादुरको कानुनले महाशून्य बनाएका यो तामाङले प्रतिबद्धता गर्छ कि नेवा लगायत दलित लगायत सम्पूर्ण मधेसी लगायत सम्पूर्ण राष्ट्र र उत्पीडित जनताको मुक्तिको लागि हामी अग्रमोर्चामा छौँ, अग्रमोर्चामा रहनेछौँ र अग्रमोर्चाबाट यो सत्ताको पराजित गरी हामी यो देशलाई स्वाधीन, सम्पन्न र सुखी नेपाली बनाउनेछौँ। यो कुरा हामी चेतावनी मात्रै होइन, यो कुरा हामी गरी छाड्नेछौँ। यति भन्दै म आफ्नो दुई भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। इन्कलाब जिन्दाबाद।
वर्ल्डलिङ्क रिफर अफर पाउनुहोस्। रिफर गर्ने र रिफर लिने दुवैले एक एक महिना फ्री इन्टरनेट। आजै रिफर गर्नुहोस्।